बाबामा नमन, समस्त साधकहरूलाई नमस्कार तथा ज्ञानसभामा स्वागत छ। आज निकै दिनपछि ज्ञानसभा लाइभको कार्यक्रम रहेको छ। त्यसै सन्दर्भमा आएका प्रश्नहरूलाई सङ्कलन र त्यसको सिलसिला छुट्याउने क्रममा प्रथमलाई प्राथमिकताका आधारमा बनाइएका प्रश्नहरू छन् र तपाईहरूका प्रश्न क्यूमा छन् र लगातारको ज्ञानसभामा तपाईहरूको प्रश्न आउने नै छ। केही प्रश्नहरू असान्दर्भिक र साधनासँग सम्बन्धित नरहेमा त्यसलाई फिल्टर आउट पनि गरिनेछ। आउनुहोस्, प्रश्नको सिलसिला सुरु गरौँ। आज पहिलो प्रश्न छ स्वामी सतनामका प्रश्नबाट हामी सुरुवात गर्छौँ। सोध्नुहुन्छ, चेतना के हो, मन के हो, यी दुवै विषयमा बताइदिनुहोस्। के मन चेतनामा समर्पित हुन सक्छ? यसबारेमा पनि जानकारी चाहन्छु।
प्रश्न लाइन आइरहेको छैन। प्रश्न गहिरो छ र सामान्य तरिकाको व्याख्याबाट प्रश्न हुन नसक्ने किसिमको छ, किनकि प्रश्नकर्ताले सोध्छन् मन के हो, चेतना के हो। अब आजको यो प्रश्न होइन, यो प्रश्न बहुतै पुरानो हो। जहिलेबाट हामी ऋषिमुनिहरूलाई देख्छौँ, जहिलेबाट तपस्या कार्यलाई देख्छौँ, जहिलेबाट ऋषिमुनिहरूका वक्तव्यहरूलाई हामी सुन्छौँ र विभिन्न प्रकारका गीता जो प्रकाशित भएका छन्, करिब करिब 100 भन्दा बढी गीताहरू, ती गीताहरूमा पनि यी प्रश्नहरू आएका छन् र ऋषिमुनिहरूले यिनको आफ्नो डिजाइनले आफ्नो अनुभवबाट व्याख्या दिँदै आएका छन्। जति व्याख्या दिए पनि साधकहरूका बीचमा मनको व्याख्या पनि बेबुझ भएको छ, चेतनाको व्याख्या पनि बेबुझ भएको छ। प्रसङ्गलाई हेर्ने हो भने दत्तात्रेय ऋषिले यानि गुरु दत्तले नजाने कति कति साधकहरूमाथि, तपस्वीमाथि र आफ्नो अनुभवमाथि यी प्रश्नको उत्तर दिए होलान्, तर त्यसमा एक परशुरामले केही कुरो बुझेको देखिन्छ। गीताको कालमा आउँदाखेरि पनि कृष्ण त धेरै धेरै साधकहरूसित, तपस्वीहरूसित खेलेका छन्। एउटा अर्जुनले पनि प्रष्ट रूपमा बुझ्न नसकेको जस्तो देखिन्छ र अर्जुनले फेरि मनको विषयमा, चेतनाको विषयमा कृष्णलाई महाभारत युद्धपछि फेरि गएर सोध्छन् र त्यसको फेरि जवाफ हासिल गर्छन्। यस्तै रीत छ। गौतम बुद्ध पनि जति बोले धेरै मनकै विषयमा बोले, चेतनाकै विषयमा बोले। त्यसदेखि लिएर हामी जति जति आधुनिक युगमा आउँदै जान्छौँ, ओशोसम्म आउने बेलामा पनि कृष्णमूर्ति, ओशो, गुरुजी आदिहरूले पनि मनकै विषयमा बोले, चेतनाकै विषयमा बोले, यस विषयको अध्ययन गरे, यसको अभ्यास पनि गराए। भन्दा मनको परिभाषा, मन सम्बन्धी चिन्तन पनि बहुत पुरानो छ। चेतनाको परिभाषा, चेतना सम्बन्धी चिन्तन पनि बहुत पुरानो छ, बहुत पुरानो छ। तैपनि यो बेबुझ छ। कृष्णमूर्ति हजारौं व्यक्तिमाथि यो विषयलाई लिएर बोले होलान्, एकजना व्यक्तिले पनि प्रष्ट रूपले चेतन तत्व र मनतत्वको विषयमा थाहा पाउन सकेन। गौतम बुद्ध बोले होलान्, बहुत कम व्यक्तिहरूले थाहा पाए। कबीरजी बोले होलान्, बहुत कम व्यक्तिहरूले थाहा पाए। कृष्णको बहुत कम व्यक्तिहरूले थाहा पाए। यस्तो यसको इतिहास छ, बडै गहिरो, बडा पुरानो यी विषयहरूको जानकारी सम्बन्धी इतिहास छ। किनकि यसलाई व्याख्याबाट मात्रै जान्न सकिँदैन, अनुभूत ज्ञान भएन भने जान्न सकिँदैन। यो प्रवचनबाट, सत्सङ्गबाट इसारा मात्रै पाउन सकिन्छ। त्यसकारण मैले पनि जे बोल्ने छु यो विषयमा त्यो तपाईँहरूले इसारा नै सम्झनु पर्नेछ र आफू नै यस विषयमा अगाडि बढ्नुपर्नेछ। तब मात्रै वास्तविक चेतन तत्त्वको परिभाषा र मनस्तत्त्वको परिभाषा थाहा पाउन सकिन्छ। सर्वप्रथम चेतन तत्त्वको विषयमा कुरा गरौँ। यो चेतन तत्त्वलाई पहिल्यैदेखि कसैले परमात्मा भन्दै आएका छन्, कसैले आत्मा भन्दै आएका छन्, कसैले आत्मा पनि परमात्मा पनि भन्दै आएका छन्, कसैले आत्माको परमात्मासितको लयको एक अवस्था पनि भन्दै आएका छन्। यानि चेतन तत्त्वलाई कसैले आत्मा भने, कसैले परमात्मा भने। र केही ऋषिमुनिहरूले के भने भने केवल परमात्मा छ, आत्मा छैन, परमात्मा मात्र नै हो चेतन तत्व भनेर व्याख्या दिए। केही ऋषिमुनिहरूले परमात्मा भन्नुपर्ने आवश्यकता छैन, त्यस्तो केही सत्ता छैन, आत्मा मात्रै छ। जस्तो जब अष्टावक्र बोल्छन्, जब दत्तात्रेय बोल्छन्, उनीहरूले भन्छन् कि केवल आत्मा मात्रै छ, त्यहाँ अन्य सत्ता केही पनि छैन। यसरी चेतन तत्त्वको विषयमा व्याख्या दिन्छन् र आफ्ना शिष्यहरूलाई सम्झाउँछन्। कहीँ अष्टावक्र बोल्दाखेरि कतिमा बोले होलान्, एक जनकले विषयलाई बुझ्न सक्छन्। र जब चेतन तत्त्वको विषयमा बुझिन्छ, यानि मन र चेतनाको विषयमा बुझिन्छ, तब एक अवस्था बिल्कुलै छर्लङ्ग हुन्छ, यानि त्यो व्यक्ति बोधिसत्वमा उत्तीर्ण हुन सक्छ, त्यो व्यक्ति बोधिसत्व हुन सक्छ। यदि चेतन तत्त्वको र आत्मतत्त्वको विषयमा अनुभूत रूपले ज्ञान पायो भनेदेखि, या संवादमा सत्सङ्गमा बोल्दाखेरि पनि उसको भित्र अनुभूत भयो भने त्यो बोधिसत्वको रूपमा उत्तीर्ण हुन सक्छ। यस्ता अहम प्रश्नहरू हुन्। र यो प्रश्न पुरुष र प्रकृतिसित जोडिएको छ। पुरुष यानि अनादि सत्ता, प्रकृति यानि त्यस अनादि सत्ताको प्रकरण, त्यस अनादि सत्ताको प्रकरण। पुरुष यानि चेतन, प्रकृति यानि अर्धचेतन, सामान्य रूपमा जड रूपमा बुझ्न सकिने खाले। त यी दुई तत्त्वलाई नियालेर हेर्ने क्रममा चेतन तत्त्वको व्याख्यामा सामान्य कुराहरू बोल्न सकिन्छ र त्यो चेतन तत्त्वको विषयमा सामान्य रूपले बोल्ने क्रममा बहुत बहुत अनादिकाललाई हेर्नुपर्ने हुन्छ र हेर्नुपर्ने हुन्छ। यो वाक्य पनि जब वाक्यमा आउँछ तब पूर्ण हुन सक्दैन, अनादिकालमा बुझ्नुपर्ने हुन्छ। वाक्य आखिर वाक्य नै हो। त भन्दाखेरि एक यस्तो चेतन तत्त्व छ जसको न जन्म छ न मृत्यु छ, न चञ्चल छ न अस्थिर छ, अनादि छ, अजर छ, अमर छ, अनौठो छ, अव्याख्य छ, कुनै व्याख्या यसको हुन सक्दैन। त हामीलाई अलिकति सजिलो केले गराइदिन्छ भन्दा विज्ञानले गराइदिन्छ। अव्याख्य छ, त्यसकारण ऋषिमुनि पनि यही तरिकाले यो छ, यो अनन्त सत्ता हो, यो आदि हो, यो अनादि हो, यो अमर हो, यो अजर हो आदि भाषाहरू प्रयोग गर्छन्। त विज्ञानले यसलाई अलिकति सजिलो बनाइदिन्छ। त्यो चेतन तत्त्व के हो भन्ने विषयमा हामीले थोरै छेउछाउबाट हेर्न सक्छौँ। विज्ञान जब क्वान्टम थ्योरीसम्म आइपुग्छ, क्वान्टम थ्योरीसम्म आइपुग्दाखेरि उसले electron, neutron, proton, photon, quark, dark energy, bright energy, vacuum, यो सत्तालाई पदार्थभित्र फेला पार्छ। पदार्थको सामान्य एक अणुभित्र, जुन अणु एउटा बालुवाको कणको हजारौँ भागको एक भाग छ, त्यसभित्र यी सबै तत्त्वहरू फेला पार्छ, जुन मैले तपाईँहरूलाई अहिले भने। त ती सबै तत्त्वहरू फेला पार्छ र त्यसमा एक ठुलो भ्याकुम समेत फेला पार्छ। त्यतिका तत्त्वहरू हुँदाहुँदै, जुन मैले भने यी तत्त्वहरू हुँदाहुँदै भ्याकुम कति छ त भन्दा 99.99.99 प्लस छ त्यो भ्याकुम तत्त्व। र यसरी फैलिएको छ, यसरी एउटा भाइब्रेसनमा छ, यसरी जीवन्त छ कि त्यो जीवन्तताको विज्ञानले राम्ररी व्याख्या दिन सक्दैन र विज्ञान खोजीमा अगाडि बढ्छ। यसलाई विज्ञानले चेतन भन्छ। थ्योरी अफ रिलेटिभिटीबाटै आएर यसलाई चेतन भनिन्छ। क्वान्टममा आइसकेपछि पनि यसलाई चेतन भनिन्छ, चेतनामय भनिन्छ। र त्यसपछि फेरि विज्ञानहरू अनुसन्धानमा अगाडि बढ्छ र अगाडि बढ्दा बढ्दै बढ्दा बढ्दै अर्को थ्योरी प्रतिपादित हुन्छ, जुन थ्योरीको नाम हो स्ट्रिङ थ्योरी। यसमा पनि सबै कुराहरू देखिन्छन्।
सबै कुराहरू इलेक्ट्रोन देखिन्छ, प्रोटिन देखिन्छ, न्युट्रोन देखिन्छ, फोटान देखिन्छ, क्वार्क देखिन्छ, डार्क एनर्जी देखिन्छ, ब्राइट एनर्जी देखिन्छ, सब देखिन्छ। तर यो सब देखिनुको भित्र पनि यानि देखिनुमा पनि के छ भने धेरै भ्याकेन्ट स्थिति छ, जो ऊर्जामय छ, जो चेतनमय छ, जसको जीवन प्रमाणित हुन्छ। चेतन यानि जसको जीवन प्रमाणित हुन्छ, जो स्ट्रिङ यानि भुरभुर भुरभुर एक ठाउँमै चलायमान छ, एक ठाउँमै त्यो भाइब्रेटिङ फ्रिक्वेन्सीमा छ, एक ठाउँमै निश्चल छ। फेरि जहाँ हेऱ्यो त्यहीँ छ, जहाँ हेऱ्यो त्यहीँ छ, जहाँ हेऱ्यो त्यहीँ छ। अनि न काल, न पृथ्वी, न तारा, न चन्द्र, न ग्रह, न नक्षत्र, जता हेर्दाखेरि पनि त्यो सर्वव्यापक रूपमा देखिन्छ। यो सर्वव्यापक जुन तत्त्व हो, अब ऋषिमुनिहरूले भनेर जुन शब्दबाट हामीले बुझ्न सकेका थिएनौँ, त्यही शब्दलाई आजको विज्ञानका तीन धारहरूलाई हेर्दै जाँदाखेरि theory of relativity, theory of quantum र थ्योरी अफ स्ट्रिङबाट आएका जो अनुभवहरू छन्, ती प्रयोगशालाबाट आएका अनुभवहरू छन्, ती अनुभवबाट हामीले यो तत्त्वलाई फेला पार्छौँ, चेतन तत्त्वलाई। त यो चेतन तत्त्व बडा अनौठो छ, बडा अपूर्व छ र तटस्थ पनि छैन। यसो भन्न सकिने खाले पनि छैन, त्यसो भन्न सकिने पनि खाले पनि छैन। केवल के छ? चेतन तत्त्व छ। यस चेतन तत्त्वलाई अध्यात्मले पुरुष भन्छ, अध्यात्मले शिव भन्छ यस चेतन तत्त्वलाई। त उसले भनेको ठाउँसम्म स्ट्रिङमा आएर पनि अझ पुग्न सकेको छैन। यो चेतन तत्त्वको परिभाषा स्ट्रिङ थ्योरी अफ भनिन्छ भने यो चेतन तत्त्व अव्याख्य छ, अव्याख्य छ, अदृश्य छ। हाम्रा पाँच इन्द्रियबाट यिनलाई अनुभवमा ल्याउन बहुत गाह्रो छ। यस्तो अवस्थाको यो चेतन तत्त्व छ। र ऋषि भन्छ, यिनीहरूले त विज्ञानले भन्छ कि यो पदार्थमा देखियो, ऋषि भन्छ that you are, त्यो तिमी हौ, तत्त्वमसि। विज्ञानले भन्छ त्यो तिमी हौ। विज्ञानले भन्छ त्यो ब्रह्म हो। विज्ञानले भन्छ अहम के रे सरी अध्यात्मले भन्छ त्यो तिमी हौ, तत्त्वम असि। अध्यात्मले भन्छ अहम ब्रह्मास्मि। जसले अनुभव गर्छ त्यसले अहम ब्रह्मास्मि भन्छ। जसले अनुभोक्तालाई अनुभव गरेको अनुभोक्तालाई अनुभव गरेको अनुभोक्ताले अनुभव गरेको अनुभोक्तालाई प्रथम पटक देख्छ र भन्छ कि तत्त्वम असि, त्यो तत्त्व तिमी नै हौ है, त्यो चेतन तत्त्व तिमी हौ। र अनि ऋषि भन्छ तिमी हौ, तिमी सर्वव्यापक हौ, तिमी सर्वस्व हौ, तिमी अजर छौ, तिमी अमर छौ। नजाने तिमीले यस्ता शरीर कति धारण गर्यौ, कति पटक आयौ, आए शरीर कति पटक गए, तर तिमी अजर छौ, अमर छौ, स्थिर छौ र सदा छौ। यसको कुनै पनि आयु छैन, न यसको पूर्व आयु छ, न यसको पश्चिम आयु छ, न यसको पूर्व जन्म छ, न यसको पश्चिम जन्म छ, यो अजन्मा छ। यतिसम्मको विज्ञानतिर पदार्थबाट पत्ता लागेको र अध्यात्मको आफ्नो अनुभवलाई भन्न सकिन्छ। त यो अध्यात्मको जो अनुभव हो, ऋषिहरूले प्रकट गर्न त पटक पटक खोज्छन्, तर शब्द बहुतै अपुरा छन्। यसैले यो जो चेतन तत्त्व हो, त्यही चेतन तत्त्व नै सबै हो, त्यो बिना केही पनि रहन सक्दैन। र चेतन तत्त्व अजन्मा छ, अजर छ, अमर छ, यसकारण सर्वव्यापी छ। यसकै चाल, यसकै तमासा चलिरहन्छ, यसकै दृश्य देखा पर्छ, कहीँ मनुष्यमा होस्, कहीँ अन्य चिजमा होस्। र यसको प्रथम दृश्य देखा पर्छ प्रकृतिमा। प्रथम दृश्य यस चेतन तत्त्वको प्रथम दृश्य प्रकृतिमा देखा पर्छ। र त्यो प्रकृति भनेको हामीले जसलाई प्रकृति भनेर बुझेका छौँ त्यो प्रकृति होइन, त्यो कृति हो। यो कृतिको धेरै गहिराइमा छ प्रकृति। यानि जसरी चेतन तत्त्व सनातन छ, अजर छ, अमर छ, र प्रकृति त्यसकै व्याहृत हुने भएका हुनाले, त्यसबाटै प्रस्फुटित हुने भएका हुनाले यो पनि सनातन छ, प्रकृति तत्त्व पनि सनातन छ। त अब यसलाई अध्यात्मले कसरी व्याख्या गर्छ भन्दा त्यो चेतन तत्त्व ब्रह्म शिव हो भने प्रकृति तत्व शक्ति हो। त शिव शक्ति स्वरूपले रहनुभयो। स्वस्थानी हामी पढ्छौँ, पढ्दै पढ्दै एउटा कुराको व्याख्या हुन्छ, व्याख्या भइसकेपछि त्यो केही अङ्गहरू खस्दै जान्छन्, अङ्ग त समाप्त हुँदै जान्छन्। त्यहाँ शिवजीको भाव के अरे सतीदेवीलाई शिवले बोकेर हिँडेका छन्। बडा सान्दर्भिक ग्रन्थ बुझ्ने हो भने त्यसबाट केही कुरा बुझ्न सकिन्छ। सतीदेवीको देहावसान भयो, आगोमा फाल हालिन्, डढेर मरिन्। त्यसपछि बहुत विरक्त भए शिवजी र शिवजीले सतीदेवीलाई बोकेर हिँडे। हिँड्दै हिँड्दै जाँदा गल्दै गयो, अनि गलेको अङ्ग खस्दै गयो, गलेको अङ्ग खस्दै गयो। जहाँ खस्छ त्यहाँ शिवजी एकछिन बस्छन् र बसिसकेपछि त्यो विलिन हुन्छ, माटोमा विलिन हुन्छ र शिवको त्यहाँ भाव जान्छ। अनि भन्छन् शिव शक्ति स्वरूपले रहनुभयो, एक भएर रह्यो। त्यो शिव र शक्ति याने त्यो तत्त्व पदार्थ, चेतन तत्व र त्यो प्रकृति पदार्थ एक भएर रह्यो। भन्दै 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 ठाउँ ठाउँमा ठाउँ ठाउँमा ठाउँ ठाउँमा यदि हामीले आज 12 ज्योतिर्लिङ्ग पुज्छौँ भने, यदि हामीले कहीँ देवीलाई पुज्छौँ भने कामाख्या भनेपछि हामीले एउटा सतीदेवीको लिङ्गको पूजा हुन्छ। लिङ्ग नै त्यहाँ छ, ढुङ्गालाई लिङ्गको रूपमा राखिएको छ। त्यहाँ यदि पुजिन्छ भने पनि शिवशक्ति स्वरूपले रहनुभयो भनेर पुजिन्छ। यत्र तत्र सर्वत्र शिव लिङ्गहरू पूजा हुन्छ, जहाँ दुवै तरिकाका लैङ्गिक आविष्कारहरू पदार्थ रूपमा देखा पर्छन्, ठोस रूपमा बनाइन्छन् र त्यहाँ पनि भनिन्छ कि शिवशक्ति स्वरूपले रहनुभयो। त्यो शिवशक्ति स्वरूपले रहनुभएको प्रतीकका रूपमा त्यसको अंश दिइन्छ। पत्थरमा केहीमा कुदेर, मूर्तिमा केहीमा गढेर त्यसको अंश दिइन्छ। त्यो शिवशक्ति स्वरूप भयो र यो शिवशक्ति स्वरूप जो हो, यो शक्ति प्रकृति हो। अब यसलाई फेरि विज्ञानबाट अलिकति बुझ्न सकिन्छ। त्यो कसरी बुझ्न सकिन्छ भन्दा आज हामीले बिजुली यहाँ बलेको देखिरहेका छौँ। यसमा जो तार आउँदैछन् ती दुईटा तारलाई हामीले हेर्छौँ। एउटा तारमा एक प्रकारको धार विद्युतको बगिरहेको छ, तर त्यो अदृश्य छ। अर्को तारमा विद्युत धार त बगिरहेको छैन, तर कुनै न कुनै प्रकारको एक इनर्जी जब तार छ भने एक प्रकारको ऊर्जा छ त्यहाँ, त्यो ऊर्जा न्युट्रल रूपमा आइरहेको छ। र एउटा बल्बलाई ती दुईटालाई जोडेर एउटा बल्ब त्यसमा टाँसिदिँदा, जोडेर टाँसिदिँदा प्रकाशित हुन्छ। ठिक त्यस्तै तरिकाले चेतन तत्व र प्रकृति तत्व विद्युतका दुई धार जस्ता छन्। यी विद्युतका दुई धार लगातार लगातार बढ्दै गइरहेको छ, अनन्त छ, अनादि छ सत्तामा। तर यिनको जस्तो कि एक बीज रूपमा नै हेर्ने हो भने पनि जब शुक्रकीट र डिम्ब न्युट्रल र सक्रिय दुईटा ऊर्जाहरू गएर मातृगर्भमा भेटघाट हुन्छ, तब त्यो बत्ती बल्छ, यानि एउटा जीवन निष्कासित हुन्छ, जीवन देखा पर्छ, प्रकाशित हुन्छ। त यस्तो छ चेतन तत्व, यस्तो छ प्रकृति तत्व। र यो चेतन तत्व प्रकृति तत्व दुवै जुन छन्, यी प्रश्न सोधिएको छ एकाअर्कामा समर्पित होइन। यी न चेतन कसैमा प्रकृतिमा समर्पित हुन सक्छ, न प्रकृति चेतनमा समर्पित हुन सक्छ। समर्पित हुनुको कुनै अर्थ छैन। चेतन तत्व र प्रकृति तत्वले अवसर पाउँदासाथ एकाकार भएर प्रकाशित हुन सक्छ। यो संसारको भौतिकता जसलाई हामीले देख्छौँ, यो चेतन तत्व र प्रकृति तत्वको प्रकाशित रूप हो।
अर्को प्रश्न पनि उहाँकै छ, सोध्नुहुन्छ, सबै कुराको राख्ने ठाउँ छ, उदाहरणका लागि लुगाहरू दराजमा, गाडीहरू ग्यारेजमा, भाँडाकुँडाहरू कुनै बास्केटमा, त्यस्तै मृत शरीरलाई आर्यघाटमा, तर मनलाई थन्काउने ठाउँ कुन होला?
मन बहुत पुरानो हो, हामीले भन्यौँ कि सनातन छ, किनकि प्रकृति बहुत पुरानो छ अनि प्रकृतिबाट सृजित निश्रित भएको हुनाले मन पनि पुरातन छ। पुरानो पुरातन भन्नाले कुनै यसको अरब खरब वर्ष भन्नेमा लिमिटेसन केही पनि छैन, साह्रै पुरातन छ। अब त्यो मनुष्यमा आएर अन्य प्राणीहरूमा आएर पनि सामान्य रूपमा देखा पर्छ, मनुष्यमा आएर प्रखर रूपले मन देखा पर्छ। र भनिन्छ कि पदार्थगत रूपले पदार्थ जो छ त्यसलाई थन्क्याउने ठाउँहरू छ। त यी पदार्थहरूमध्ये जति ठोस तरल पदार्थ छन् यिनलाई थन्क्याउने ठाउँ छ, प्रकाशलाई थन्क्याउने ठाउँ छैन।
वायुलाई थन्क्याउने यानि राख्ने ठाउँ छैन। वायुलाई राख्यौँ भनेर त्यो भ्रम मात्रै हुन्छ। वायुलाई पनि राख्ने ठाउँ छैन। प्रकाशलाई राख्यौँ भन्दा पनि भ्रम हुन्छ, प्रकाशलाई पनि राख्ने ठाउँ छैन। जलतत्व, पृथ्वी तत्व यिनलाई राख्ने ठाउँ छ। हके ठोस, तरल, ग्यास यस प्रकारकोलाई राख्ने ठाउँ छ। बाँकी वायु तत्व, प्रकाश तत्व जुन छन् यिनलाई पनि कुनै पनि राख्ने ठाउँ छैन। यी पनि आफ्नो अत्यन्त आत्यन्तिक स्वतन्त्रतामा रमण गर्छन्, आत्यन्तिक स्वतन्त्रतामा रमण गर्छन्। त्यस्तै मन पनि आत्यन्तिक स्वतन्त्रतामा रमण गर्छ। त्यसो भन्दा भन्दै पनि एउटा या दुईटा वाक्य यस विषयमा बोल्न सकिन्छ। जुन मनस्तत्व हो यो चेतन तत्वको नै उपज हो। जब मनस्तत्व चेतन तत्वको उपज हो भने मनस्तत्वलाई थन्क्याउने ठाउँ चेतन तत्व हो र यही मनस्तत्वलाई चेतन तत्वमा थन्क्याउनको निमित्त र मनस्तत्व चेतन तत्व दुई हुँदाखेरि भएको द्वैतलाई अन्त्य गर्नको निमित्त साधनाको सूत्रपात भएको हो।
अर्को प्रश्न छ महानिमिषाको, मोह, माया र अपेक्षाको बन्धनबाट कसरी छुटकारा पाउने होला?
मोह, माया यिनी चिजहरू प्रकृति तत्त्वसित सम्बन्ध राख्छन्। प्रकृति तत्त्वको विषयमा हामीले अलिकति भन्यौँ र यो प्रकृति तत्त्व जब निश्रित भएर बाहिर निस्कन्छ यानि संसारमा प्रकाशित हुन्छ एक मनुष्यका रूपमा, त्यतिखेर यसको त्रिगुणी माया, यो प्रकृतिको त्रिगुणी माया निस्केको हो। अब मोह छ, माया छ, माया जाल छ, वासनाहरू छन्, यिनी चिजहरू छन्। यो प्रकृति तत्त्वको त्रिगुणी मायाको एक अवस्था हो, स्टेट अफ त्रिगुणी माया, त्रिगुणी मायाको एक अवस्था हो। अब त्रिगुणी मायाको यो अवस्था कसरी आयो भन्दाखेरि मनुष्य आयो, यानि मनुष्य हुनुको अर्थ मन आयो, मन एव मनुष्याणाम, मन आयो। मन आइसकेपछि यो मनले त दृश्य जगतमा मन गयो, भोग जगतमा मन गयो। जब दृश्य जगतमा मन जान्छ, जब यो त्रिगुणी माया यानि सत रज तमबाट व्याप्त हुन्छ, त्यो व्याप्त भइसकेपछि एक प्राकृतिक गुणकै रूपमा मोह, माया, वासना, कामना यी जति पनि छन् तिनी चिजहरू आउँछन्। विशेष गरेर अन्य जनावरहरूमा बहुत कम आउँछन्, सामान्य रूपमा देखा पर्छन्, अत्यन्त प्राकृतिक रूपमा देखा पर्छन्। मनुष्यमा अति प्राकृतिक रूपमा, अप्राकृतिक रूपमा समेत देखा पर्छन् यिनी चिजहरू। अब सवाल छ, देखा त परे, त्यो त देख्न सकियो, आइरहेको छ, वासना छ, मोह छ, कामना छ आदि चिजहरू सब छन्। अब यसबाट मुक्त हुने कसरी? मनुष्य शरीर मनुष्य शरीरको रूपमा रहेसम्म र हामीले यस शरीरलाई भौतिक तत्त्व हो भन्ने बुझेसम्म, यस शरीरलाई प्रकृति तत्त्व हो भन्ने बुझेसम्म वासना कामनाबाट मुक्ति पाउन सकिँदैन। किनकि मनुष्य शरीरलाई मनुष्य शरीर हो भन्ने बुझ्नु नै वासना कामनामा जानु हो। शरीरलाई यो भौतिक शरीर हो भनेर बुझ्नु नै वासना कामनामा जानु हो। किनकि यसले आफ्नो त्रिगुणी मायाबाट इन्द्रियहरूको जालो फैलाएको छ। पाँच इन्द्रियहरूको बडा गहिरो जालो फैलाएको छ। ती शब्द, रस, रूप, स्पर्श, गन्ध यिनी चिजहरू व्याप्त हुन्छन्। त्यसैमा हाम्रो त्यसको सुगन्ध यो शरीरलाई चल्छ, यिनले नै त्यसको गन्ध थाहा पाउँछन् सबैले। जिब्रोले जो बनाइदिएको छ स्वाद थाहा पाउँछ, नाकले गन्ध थाहा पाउँछ, छालाले स्पर्श थाहा पाउँछ, आँखाले सुन्दरता असुन्दरता दृश्य थाहा पाउँछ आदि तरिकाले सबै थाहा पाइसक्छन्। र थाहा पाएपछि त्यतातिर लम्कनु यिनको नैसर्गिक पन हो, त्यता यिनी लम्कन्छन् र त्यो बेलासम्म शान्त हुँदैनन् जुन बेला तत्त्वमसि अथवा अहम ब्रह्मास्मि हुँदैन, त्यो बेलासम्म कमोबेसमा रहिरहन्छ। कमोबेसमा या कम्ती होला या बढी होला, तर रहिरहन्छ। कहिले समूल रूपले कहिले शान्त हुन्छन्, कहिले यिनी कुराहरू बुझिन्छन्, बेबुझ भएका यिनी कुराहरू कहिले बुझिन्छन् त भन्दा जहिले तत्त्वम असि भनिदिन्छ गुरुले, जहिले त्यो अवस्था देख्छ, तत्त्वम असि, जिरिङ्ग हुन्छ साधक। साधक आफ्नो पदार्थीय गुणबाट, प्रकृति गुणबाट मुक्त हुन्छ। जब साधक आफ्नै तपस्याबाट अहम ब्रह्मास्मिको अवस्थामा पुग्छ, त्यतिखेर ऊ जिरिङ्ग हुन्छ, यो पदार्थगत अवस्थाबाट मुक्त हुन्छ, यानि त्रिगुणी मायाबाट मुक्त हुन्छ। जब त्रिगुणी मायाबाट मुक्त हुन्छ नि, त्यतिखेर बल्ल ऊ निर्वासना हुन्छ, निष्कामना हुन्छ, किनकि केवल चैतन्य तत्त्व छ, अर्को त्रिगुणी मायाले हेर्न सकेको छैन, घेर्न सकेको छैन। त्रिगुणी मायालाई उसले केवल द्रष्टाबाट हेर्छ, देख्छ र त्यसको अभिनयलाई जस्ताका तस्तै देख्छ। त्यस्तो अवस्था चेतनाबाट, साधनाबाट चेतनाको उत्तीर्ण अवस्थामा नआएसम्म यिनीहरू आउँछन् र बुझ्दै बुझ्दै गएर केही केही यिनलाई घटाउन सकिन्छ, कम गर्न सकिन्छ। समझ भन्छ त्यसलाई, अन्डरस्ट्यान्डिङ। अन्डरस्ट्यान्डिङ भनेको कति गुलियो खान्छौ र त्यो गुलियोले तिमीलाई कुन कुन किसिमले रोगहरू ल्यायो, पीडा दियो। कति धेरै खाना खान्छौ र त्यो खाना अलि बढी खाँदाखेरि कति तिमीलाई अप्ठ्यारो पर्यो, रोग लागिरहेको छ, पखाला लागिरहेको छ, चिउँ आइरहेको छ, ज्वरो आइरहेको छ आदि तिम्रो खानाकै कारणले भइरहेको छ। यदि खाना मिलाउने हो भने, र त्यो चिज पनि अहिले भाइरल इन्फेक्सन बाहेक अन्य तरिकाले हुन सक्ने थिएन। अन्य अन्य जीर्ण जटिल रोगहरू विभिन्न छन्। यी जीर्ण जटिल रोगहरू पनि तिम्रो वासनाकै कारण त उत्पन्न भए, विभिन्न तरिकाको वासनामा गयो, त्यसले गर्दा बेसमयमै यस्ता प्रकारका रोगहरू उत्पन्न भए। यो कुरा समझले हासिल गर्छ। यस्तो समझ हासिल गर्दै जाने विद्यालाई योग भनिन्छ। योग यानि चैतन्यको जागरणको विद्या। जब योग विद्यालाई हामीले अनुभूत गर्छौँ, यानि भित्रबाट बुझ्न थाल्छौँ, त्यसरी भित्रबाट बुझ्ने क्रममा वासना, कामना र यी जो वृत्तिहरू छन् जसलाई रिपुका रूपमा लिइएको छ, यिनीहरू निकै कमजोर हुँदै जान्छन्। यिनले आफ्ना हातपाउ फैलाउने मौका पाउँदैनन्, यिनी दुर्बल हुन्छन्। योगको समझबाट यिनलाई दुर्बल बनाउन सकिन्छ, योगको समझबाट पनि यिनलाई निमिट्यान्न गर्न सकिँदैन। जहिले त्यो योगको समझ जुन हो, त्यो योगको समझ अन्तिम समझमा पुग्छ, त्यतिखेर फेरि यिनीहरू तिरोहित अवस्थामा जान्छन्। त्यसकारण अलि सम्झनु छ, अलिकति बुझ्नु छ। र यिनलाई थोरै सजिलो तरिका के हो भने, जब पनि कुनै यस प्रकारका कुराहरू आउँछन्, कामना वासना अनेक प्रकारका, लोभ मोह अनेक प्रकारका, साधकले द्रष्टा भएर हेर्न सक्नुपर्छ, झ्वाप्पै हाम फाल्ने होइन। वासना आयो, काम वासना आयो, द्रष्टा भएर हेर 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 हेर, तिम्रो यो साधना हो। अब लोभ आयो, हेर पहिले लोभको स्वाट्टै लोभमा हाम नफाल। मोह आयो, हेर मैले कसलाई मोह गर्दैछु, के यो मेरो हो, के यो मसँग सधैँ रहन्छ, के हिजो यो मेरो थियो? हेर, चिन्तन गर, मनन गर। चिन्तन, मनन, निधिध्यासन र दर्शन। यदि ती चिजहरू आउँदाखेरि, त्यस्ता वस्तुवृत्तिहरू आउँदा हाम्रो चिन्तन मनन निधिध्यासन अगाडि बढ्दै गयो भने त्यो चिन्तन मनन निधिध्यासनले हामीलाई कहाँ पुर्याउँछ भन्दा धेरै गहिराइमा लैजान्छ। साधनाको गहिराइमा जाँदाखेरि हामीले के बुझ्छौँ, यसबाट बुझ्छौँ कि ओहो, यो त मैले यस जन्ममा पनि बहुत दिनदेखि गरिरहेको छु, गरिरहेको छु, गरिरहेको छु, कहिल्यै पनि त नगरौँ भने जस्तो भएन। अलिकति पूर्वजन्मको पूर्वाभास पाउँछ। त्यो पूर्वजन्मको पूर्वाभास पाउँदाखेरि थाहा पाउँछ कि अनेक जन्ममा पनि म अवश्य यस्तै गर्दै आएको थिएँ त, हो कति धेरै भन्दाखेरि एउटा समझ पैदा हुन्छ, अब आवश्यक छैन, अब आवश्यक छैन। अब यानि साधनाबाट मलाई जुन चेतना यानि अमृत मिलिरहेको छ, विशुद्ध पदार्थ मिलिरहेको छ, खानालाई विशुद्ध पदार्थ आलिङ्गनको निमित्त मिलिरहेको छ, मेरा सबै कामना वासनालाई परिपूर्ति गर्नको निमित्त एक विशुद्ध पदार्थ, चेतन पदार्थ जब मिलिरहेको छ भने यस प्रकारको पदार्थ जडको आफूलाई नै नोक्सान हुनेमा म त्यसमा त्यस्तो पदार्थ खानु आवश्यक छैन। यानि त्यसलाई सडे गलेका भोजनको रूपमा देख्छ, यानि त्यसलाई पखाला लाग्ने भोजनको रूपमा देख्छ। जसरी सडे गलेका भोजनहरूले, जसरी शरीरलाई सुट नगर्ने भोजनहरूले पखाला लाग्छन् या अनेक प्रकारका रोग व्याधिहरू बनाउँछन्, हाम्रा कामना वासनाहरूले पनि अनेक प्रकारका रोग व्याधिहरू बनाएका छन्। चिन्तन मनन निधिध्यासन र द्रष्टाको अवस्थामा यो कुरो थाहा पाउन सक्छ साधकले, र जसै जति थाहा पाउन सक्छ त्यति कम्ती पर्दै जान्छन्, जति थाहा पाउन सक्छ त्यति कम्ती पर्दै जान्छन् र अत्यन्त कम्ती अवस्थामा भोगमा उपस्थित हुन्छन्।
अर्को प्रश्न छ, रेखा फुयालको सोध्नुहुन्छ, बाबा म अस्ट्रेलियामा छु, तर पनि सधैँ हजुर अनि अध्यात्मको चिन्तन रहन्छ। सबै छोडेर दौडेर आउँ अनि आफ्नो जीवन पूर्ण रूपमा ध्यान र अध्यात्ममा छोडिदिउँ जस्तो हुन्छ। मन यता अडिँदैन, गहिरो दुःख वियोग जस्तो रहिरहन्छ। तर पनि परिस्थिति र आफ्नै थोरै डरले त्यसरी हाम फाल्न चेतना र कर्म पुगेको छैन जस्तो लाग्छ। केही प्रश्नहरू छन्
लाग्छ। यसको जवाफ दिउँ पहिले।
यसको जवाब।
यसको जवाफ दिउँ कि तिमीले रेखा, तिमीले जुन तरिकाले सोचिरहेकी छौ त्यो तिम्रो सोचाइमा द्वैत छ, दुई छ। तिमीलाई जस्तो ध्यान गरौँ भने जस्तो लाग्छ भने पनि केही कारणले मात्रै लाग्छ। त्यो कारण या त तिम्रो पूर्वजन्मको हो या त्यो कारण अहिलेको जन्ममा तिम्रो मैत्री हुनुको कसैसितको मैत्री हो। यो दुईटा कुरालाई बहुत राम्ररी जान्नु। र नेपाल आउँ जस्तो लाग्छ यो किनकि जुन ध्यान हो त्यो पनि तिमीले नेपालमा प्राप्त गर्न सक्छौ, जुन तिम्रो एउटा मैत्री हो त्यो पनि तिमीले नेपालमै प्राप्त गर्न सक्छौ। त्यसकारण तिमीलाई आउँ त्यहाँ नबसौँ नबसौँ जस्तो लाग्छ। अब तिमीले भन्छौ कि कर्मका कारणले तिमीले जुन एउटा सानो आम्दानी त्यहाँ बसेर गर्छौ त्योभन्दा बहुत राम्रो आम्दानी तिमीले नेपालमा बसेर गर्न सक्छौ। त्यसकारण तिम्रो कर्मका कारणले कहीँ तिमी त्यहाँ रोकेकी छैनौ, तिमी दुईतिर तानिएकी छौ। विदेशको एउटा रमाइलो, विदेशको स्वतन्त्रतालाई तिमीले अनुभव गरिसक्यौ, भोग गरिसक्यौ। त्यो विदेशको स्वतन्त्रता अनुभव र त्यहाँको अलिकति मिठो खाना त्यसलाई तिमी छोड्न चाहँदैनौ। नेपालको कष्ट पनि तिमीले देखिसक्यौ, नेपालको कष्टसित तिमी बस्न चाहँदैनौ। यो तिम्रो तनाव हो। र तिमी यसै अनि तिम्रो अध्यात्मले तिमीलाई तान्छ, त्यो नेपालतिर छ भन्ने तिमीले देखेकी छौ। मैत्रीले तिमीलाई तान्छ, तिम्रो नेपालतिर छ भन्ने देखेकी छौ, त्यसले तिमीलाई नेपालतिर तान्छ। अब नेपालतिर तान्ने तत्त्व र त्यो तिमी त्यतातिर बस्ने किसिमको तत्त्वलाई हेर्दाखेरि के हुन्छ भने त्यो तत्त्व 80% छ, नेपालतिरको तत्त्व तिम्रो 20% छ। जहिलेसम्म 20% नेपालतिरको तत्त्व हुन्छ तहिलेसम्म तिमी विदेशै बस्यौ र कुनै केही कमाइ गर्दैनौ, अनावश्यक तरिकाले जीवन व्यर्थ जान्छ। त्यो कुरो तिमीलाई पछि थाहा हुन्छ। तिमीले यदि यो तिम्रो अवस्थालाई चेतनाबाट घटाउँदै घटाउँदै समझ हासिल गर्दै चिन्तन मनन गर्दै गयौ र नेपालमा मैले जुन आकर्षण देखेकी छु अध्यात्मको र मैत्रीको, त्यो आकर्षण बहुमूल्य हो भन्ने तिम्रो समाजमा 60%मा पुग्यो भने यहाँ तिमीले न यस्तो प्रश्न गर्छौ न ती प्रश्नको हामीले उत्तर दिनुपर्ने हुन्छ, तिमी नेपालमा भइसकेकी हुन्छौ। यसकारण यो तनाव तिम्रो आफ्नो एक चेतनामा एक अवस्थामा चेतना उत्रन नसक्नुको कारणले हो। यो दुविधा हो, यो अज्ञानता हो, यो असमझदारी हो। र न त्यहाँबाट तिमीले लाखौँ करोडौँ लाखौँ करोडौँ कमाइरहेको भए पनि हुन्थ्यो, तिमी 2 रुपियाँ, तिमीले जुन 2 रुपियाँको जीवनयापन गर्छौ त्यो जीवनयापन तिम्रो पढाइले यहाँ बहुत राम्ररी गर्न सक्छ भन्दाखेरि तिमी विदेशमा बसेर सिम्पली वेस्टिङ your time, खेर फालेकी छौ समय र बर्बाद भइरहेको छ जिन्दगी। यसरी नै बसिराख्दा बर्बाद हुनेवाला छ, द्वन्द्व द्वैत र अन्तर्द्वन्द्वमा फसिरहेकी छौ, फसिरहने वाली नै छौ। अब त्यस्तै मूढता तिमीले गरिरहने हो भने तिमीले प्रश्नहरू पनि नलेख्नु र हामीसँग अनावश्यक रूपले वार्तालाप पनि नगर्नु, किनकि यो वार्तालापको नतिजा केही पनि अहिलेसम्म आउन सकेको छैन। जब वार्तालापको नतिजा आउन सक्दैन, तिम्रो समाजको नतिजा आउन सक्दैन, तिमीले त्यो जीवन आफ्नो जीवनको बेटरमेन्टलाई देख्न सक्दिनौ र आफ्नो जीवनको मङ्गल, आफ्नो मङ्गललाई पनि देख्न सक्दिनौ भनेदेखि अनि यी विषयमा कुरा गर्नु व्यर्थ हुन्छ। तिमीले सम्झ बुझ कि कुन जीवन उत्तम हो र कुन जीवनबाट तिमीलाई केही महत्त्व हासिल हुन्छ, तिमी आफैले यसमा सोच्नुपर्छ र निर्णय लिनुपर्छ।
लगभग उहाँका 12वटा प्रश्न छन्, तीमध्ये धेरैजसो मन्त्र जपसँग सम्बन्धित छन्। पहिलो प्रश्न छ, मन्त्र जप गर्ने सही विधि के हो र यसको फाइदा के के हो?
अब हेर रेखा, तिमीले हामीले दिएको विज्ञान केही पनि बुझेकै छैनौ, त्यसकारण तिमी यत्रो ठुलो द्वन्द्वमा फसेकी हौ। हामीले तिमीलाई कुनै मन्त्र जप दिएकै छैनौँ।
मन्त्र जपको हामीसित तिमीले जो शिक्षा दीक्षा लियौ त्यो जीवन पथ हो, त्यो योग पथ हो, त्यो दिव्य ज्ञान हो तिमीले लिएको। न जीवन पथमा मन्त्रतन्त्र छ, मन्त्र जप छ, न योग पथमा मन्त्र जप छ, न दिव्य ज्ञानमा मन्त्र जप छ। मन्त्र जपका तिम्रा प्रश्नहरू सबै मैले पढेँ र कुनै पनि मन्त्र जपको विषयमा तिमीलाई न हामीले बताएका छौँ न दिएका छौँ। यसकारण तिमीले युट्युबबाट काफी अनावश्यक व्यक्तिहरूलाई हेर्दैछौ र त्यसबाट तिमी प्रभावित हुँदैछौ र बेस यो होला कि तिमी त्यो मन्त्र जप गराउने गुरुहरूको अनुसरण गर र तिनी गुरुहरूबाट मन्त्र जपको विषयमा निर्देशन ल्याऊ। हामी मन्त्र जपको न पक्षमा छौँ न मन्त्र जपले तिम्रो जीवनलाई उत्थान गर्नेवाला छ, दुवै चिज हुनेवाला केही पनि छैन र हामीले त्यो दिशा दिएकै छैनौँ कसैलाई। यसकारण यस प्रकारका मूढ प्रश्नहरू पटक्कै नगर्नु। यी प्रश्नका आधारमा थाहा हुन्छ कि तिमीले जीवन पथ, योग पथ, दिव्य ज्ञान जुन शिक्षा दीक्षा हामीले दियौँ त्यसको कखरा बुझ्न सकेकी छैनौ। यसलाई राम्ररी बुझ र यस प्रकारका प्रश्नहरूबाट मुक्त हो, यानि यस्ता लप्पन छप्पनबाट मुक्त हो।
यो मन्त्र जपको मानसिक र वाचिक रूपमा जप्ने लगायतका धेरै प्रश्नहरूको पश्चातमा उहाँले बीज मन्त्रको बारेमा जिज्ञासा राख्नुभएको छ। यो बीज मन्त्र के हो अनि यो विशेष रूपमा कसैलाई मात्रै किन सजेस्ट गरिन्छ भनेको छ।
तिमीले सम्झेको र तिमीले प्रश्न गरेको बीज मन्त्र अर्कै हो र त्यो बीज मन्त्र नक्कली हो र हामीले तिमीलाई जो बीज मन्त्र दिइसकेका छौँ त्यो बीज मन्त्र दिव्यज्ञानको दीक्षा मार्फत दिएका छौँ, त्यही असली बीज मन्त्र हो। त्यसलाई जप्नु पर्दैन, उसैले उसलाई जपन गर्छ, उसैले उसलाई तपन गर्छ। तिम्रो शरीर, तिम्रो मन, तिम्रो आवाज, तिम्रो वाचिक या मानसिक रूपले जप्नुपर्ने गरी हामीले केही चिज तिमीलाई दिएका छैनौँ। तिमीलाई मूल बीज मन्त्र हामीले दिइसकेका छौँ, जुन मन्त्रलाई जप्नु पर्दैन, न मानसिक न वाचिक न कायिक कुनै पनि तरिकाले जप्न पर्दैन। त्यो बीज मन्त्र आफै बोल्छ, आफूले आफैलाई सुन्छ, आफूले आफैलाई सुनाउँछ, आफूले आफैलाई जप्छ। त्यो एउटा महत् अवस्थामा पुग्न नसकेको कारणले तिमी अन्योलमा परेकी पनि हौ, त्यसरी बिना कामकाज विदेशमा बसेकी पनि हौ र तिम्रो कुनै जन्मको तपस्याले नेपालतिर आकर्षण गरेको हो र तिमीले जो अवस्था तिम्रो छ त्यो अवस्था दर्दनाक छ, दया लाग्दो छ।
12औं नम्बरको प्रश्नमा हामी गइराखेका छौँ। ध्यानले मात्र चेतनाको विकास हुन्छ कि ध्यानसँग अरू पनि उपायको आवश्यकता हुन्छ?
ध्यानले मात्रै चेतनाको विकास हुँदै हुँदैन। चेतनाको विकासलाई धेरै धेरै कुराहरू आवश्यक हुन्छन्, तीमध्ये ध्यान एउटा हो र ध्यानलाई जसरी हामीले बुझेका छौँ त्यो हामीले बुझेको ध्यान पनि ध्यान होइन। प्रश्नकर्ताले बुझेको ध्यान पनि ध्यान होइन। ध्यान के हो त्यसलाई पनि राम्ररी बुझ्नुपर्ने भयो। अनि ध्यानलाई राम्ररी बुझ्यौँ भने ध्यानले चेतनाको विकास गर्छ कि अरू पनि केही छ भन्ने प्रश्न निक्लँदैन। यहाँ न अरू पनि केही छ न ध्यान छ। चेतनाको विकासको निमित्त त चेतनाका कार्यहरू छन्। यसको हिस्टोरिकल स्थितिलाई बुझ्नु पर्यो, एभोल्युसन अफ the consciousness, त्यसलाई बुझ्नु पर्यो। Number 1, evolution of the consciousness. कन्सियसनेसको evolution कसरी भयो? अमिबाबाट सुरु हुन्छ त्यो। अमिबाबाट अघि हामीले व्याख्या गरेको हामी कमसेकम क्वान्टमसम्म आउनु पर्यो। क्वान्टमको चेतनासम्म, अमिबाको चेतनाबाट क्वान्टमबाट हुने चेतनासम्म हामी आउनु पर्यो। सबभन्दा पहिलो मत्स्य रूप धारणम भनेर भन्छ। पहिले यो मनुष्यको जीवनको सुरुवात मत्स्य रूपमा यानि पानीबाट सुरुवात भयो र बिस्तारै बिस्तारै पानी, जमिन, जङ्गल हुँदै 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 आजको रूपमा विकसित भइरहेको छ। चेतनाको यस अवस्थालाई यानि जो चेतनाको एभोल्युसनकै अर्को डेभलपमेन्ट हो, अवस्था हो, यसलाई पनि हामीले बुझ्नु पर्यो। त्यसपछि गइसकेपछि चेतन तत्व र प्रकृति तत्व जसको हामीले अघि व्याख्या गऱ्यौँ त्यसलाई पनि हामीले बुझ्नु पर्यो। र तत्पश्चात गएर फेरि चेतना यानि योगिक चेतना के हो यसलाई पनि हामीले बुझ्नु पर्यो। मनुष्य चेतना के हो यसलाई बुझ्नु पर्यो, योगिक चेतना के हो त्यसलाई बुझ्नु पर्यो, त्यसपछि चेतना जागरण के हो यसलाई बुझ्नु पर्यो र मनुष्य कहाँसम्म पुग्न सक्छ त्यसलाई बुझ्नु पर्यो। यी सबै चिज गर्नको निमित्त त ध्यान एक्लै असमर्थ छ। ध्यानले एउटा बाटो देखाउँछ अनि त्यसपछिको जो हाम्रो कार्य गतिविधि हो त्यसले अगाडि बढाउँछ। सत्सङ्ग भनिएको छ र यसमा तीनटा यस चेतन तत्त्वको जागरणको निमित्त तीनटा अवस्थाहरूलाई बताइएको छ। एकलाई भनिएको छ कर्मयोग, कर्मयोगबाट यानि निष्काम कर्मबाट चेतन तत्त्वको भ्यौ पाउन सकिन्छ, यसलाई विकसित गर्न सकिन्छ। त्यसपछि भक्तियोग भनिएको छ। भक्तियोगबाट को माध्यमबाट चेतन तत्त्वलाई विकसित गर्न सकिन्छ, यसको भ्यौ पाउन सकिन्छ। अनि ज्ञानयोग भनिएको छ। ज्ञानयोगबाट पनि जसमा अनेक प्रकारका ज्ञान, अनेक प्रकारका दर्शन र सांख्यसम्मको अवस्थामा हाम्रो पुग्छ, त्यसबाट पनि हामीले आफ्नो चेतनाको विकास गर्न सक्छौँ। त्यति मात्र अहिले पनि केही पनि हुँदैन। तत्पश्चात स्वयंको जीवनको गहिरो रूपको निरीक्षण, स्वयंको जीवनको गहिरो रूपको चिन्तन मनन, स्वयंको जीवनको भूत भविष्यको चिन्तन मनन, स्वयंको वर्तमानको अवस्था र यो अवस्थामा हाम्रो श्वासको आवागमन, त्यसपछि श्वासको आवागमन पश्चातको अवस्था यानि शरीर छोड्ने अवस्था र श्वासको आवागमन, शरीर पाउँदा साथ श्वासको आवागमन भएको अवस्था, यी अवस्थालाई यदि हामीले थाहा पाउन सक्यौँ भने बिस्तारै बिस्तारै चेतन तत्त्वको विषयमा थाहा पाउन सकिन्छ। र यसलाई क्रमशः बहुत राम्ररी मानवको जिज्ञासा महामानवको खुलासामा बताइएको छ र टक्कसित यसको अर्थ दिइएको छ। त्यसलाई पनि अध्ययन गर्ने, यानि हामीले अध्ययन स्वअध्ययन पनि चेतन तत्त्वकोलाई थाहा पाउनको निमित्त गर्नुपर्ने हुन्छ।
अर्को प्रश्न छ उहाँकै, आफ्नो अहंकारलाई कम गर्न ध्यान सँगसँगै अरू के गर्न सकिन्छ?
अहंकारलाई कम गर्नको निमित्त पहिलो कुरो त 24 घन्टाको 10 घन्टा बहुत लामो तरिकाले नाभिबाट सास फेरिरह। अहंकारलाई कम गर्नको निमित्त 24 घन्टा दिन रात गरेर 24 घन्टा छ, त्यसमध्ये 10 घन्टा बहुतै लामो तरिकाले नाभिबाट सास फेर्न सिक, नम्बर 1। नम्बर 2, तिम्रो आफ्नो जीवन पद्धतिलाई हेर। त्यो जीवन पद्धतिमा जो व्यक्तित्व छ जसले राइट रङलाई छुट्याइरहेको छ, असल खराबलाई छुट्याइरहेको छ र त्यो असल खराब राइट रङ सही गलत भनेर छुट्याउने तरिकाको जो अवस्था हो त्यसलाई पनि बहुत राम्ररी हेर। र अर्को कुरो के हो भनेदेखि यो जो अहङ्कार तत्त्व हो नि, यो प्रकृति तत्त्वसित रिलेटेड छ। यसैले अनि प्रकृतिको गहिराईलाई पनि अध्ययन गर्नु आवश्यक छ। त यसरी गहिराईमा हेर्ने, अध्ययन गर्ने र त्यसपछि अहङ्कारलाई जान्ने, थाहा पाउने, व्यवस्थित गर्ने।
अर्को प्रश्न छ, महिला र पुरुषको ब्रह्मचर्यका नियमहरू के फरक हुन्छन्? यसमा यी दुई बीचको ऊर्जा र आध्यात्मिक बाटोको भिन्नताको बारेमा पनि प्रकाश पारिदिनुहोस्।
महिला पुरुष भन्ने यो अध्यात्मको जगतमा छैन। जसरी हामीले देख्छौँ, शरीरगत रूपले महिला देख्छौँ, शरीरगत रूपले पुरुष देख्छौँ र हामीले पुरुष भन्छौँ, महिला भन्छौँ, त्यो चिज अध्यात्मको जगतमा छैन। अध्यात्म जगतमा त्यो प्रकृति र पुरुष छ जो महिलासित पनि छ, पुरुषसित पनि छ, लोग्ने मान्छेसित पनि छ, नारीसित पनि छ। त्यो तत्त्व दुवैसित छ र दुवैसित यो जस्तो कि शरीरगत रूपले स्टडी गर्ने क्रममा दुवै तत्त्वमा नारीमा पुरुष तत्त्व 30 र नारी तत्त्व 70 को रूपमा मान्छन् र पुरुषमा त्यसकै भाइस भर्साले मान्छन्, नारी तत्त्व 30 भनेर मान्छन्। त्यो भौतिक शरीरलाई अध्ययन गर्ने क्रममा देखा परेको हो, आध्यात्मिक शरीरमा त्यो कुरो छैन। साधना कहाँको हो भन्दा यो भौतिक शरीरको होइन, भौतिक शरीर केवल माध्यम हो। शरीर माध्यम खलु धर्म साधनम, यो माध्यम हो। यसैले महत्त्वपूर्ण के हो त भन्दा त्यसभित्रको अर्को जुन शरीर छ जसलाई हामीले के भन्छौँ, सूक्ष्म शरीर भन्छौँ, मानसिक शरीर भन्छौँ। कोषको रूपमा यो भौतिक शरीरलाई हामीले के भन्छौँ, अन्नमय कोष भन्छौँ। त्यस शरीरलाई मनोमय कोष भन्छौँ। यो साधना मनोमय कोषबाट भौतिक शरीरलाई आधार बनाएर मनोमय शरीरबाट सुरु हुन्छ, यानि मनोमय कोषबाट हुन्छ। र यो मनोमय कोष भनेको के हो? सूक्ष्म शरीर हो। र यो सूक्ष्म शरीरसित फेरि कारण शरीर पनि झुन्डिएको छ। यसरी सूक्ष्म शरीर र कारण शरीरमा हुने हो साधना। यसैले महिलाको पुरुषको अलग साधना, महिला र पुरुषको अलग तौर तरिका, महिला र पुरुषको अन्य अन्य तरिका, महिला र पुरुषका चक्रहरूका विभिन्नता, यस्तो भन्ने केही पनि छैन। र यो केही पनि छैन। मैले बार बार कसरी जानकारी गराएको छु भन्दाखेरि बडो एउटा आधारमा जानकारी गराएको छु। यी तिनवटा टेल अफ the spine सबैको छ, सबैको टेल अफ the spine छ, विज्ञानबाट बुझ यस कुरालाई। सबैको मेरुदण्ड छ, टेल अफ the spine पनि उस्तै छ, मेरुदण्ड पनि उस्तै छ। र तिनवटा नाडीहरू छन् जसबाट श्वास प्राणको आवागमन हुन्छ, जसलाई हामीले भन्छौँ इडा नाडी, पिङ्गला नाडी, सुषुम्ना नाडी। महिला पुरुष भनेर जो देखिएका छन् बराबर छन्, मेडुला दुवैको बराबर छ, कुनै फरक छैन। गिदी छ सबैको बराबर छ, केही फरक छैन। मन छ सबैको बराबर छ, केही फरक छैन। चेतन छ, अवचेतन छ, अचेतन छ, यसको केही फरक छैन। भन्दा यी कुनैमा डिफरेन्सेस कहाँ देख्छौ तिमीहरूले? कुनै पनि डिफरेन्सेस छैन। यसकारण दुवैलाई लागू हुने ब्रह्मचर्यको अवस्था एउटै हो। र यो ब्रह्मचर्यको अवस्थामा पनि धेरै धेरै बकवासहरू भएका छन् र धेरै धेरै अनावश्यक कुराहरू बोलिएका छन्, झुट र भ्रमपूर्ण कुराहरू बोलिएका छन्। जसरी कुण्डलिनीमा बोलिएका छन् त्यसभन्दा धेरै नै ब्रह्मचर्यको विषयमा बोलिएका छन्। र त्यो बोलिएका कुराहरूमध्ये 99% भौतिक ब्रह्मचर्यको कुरा गरेका छन्। भौतिक ब्रह्मचर्य, फिजिकल ब्रह्मचर्य डज not exist, यो एक्जिस्ट गर्दैन, यो फाल्तु कुरा हो। र जसले आफूलाई ब्रह्मचारी र ब्रह्मचर्य भनेको छ, ती व्यक्तिहरू बहुत छिटै स्वर्गवास भएका छन्, यानि भौतिक शरीरलाई छोडेका छन् बहुत छिटै। कतिपयको नाम तिमीहरूले इतिहासमा देख्न सक्छौ। इतिहासमा देखिएका ती व्यक्तिहरू जसले ब्रह्मचर्यका बहुत ठुला भौतिक ब्रह्म, शारीरिक ब्रह्मचर्यका ठुला ठुला कुरा गर्छन्, उनको कसैको 29 वर्ष, कसैको 33 वर्ष, कसैको 39 वर्ष, कसैको 42 वर्ष, कसैको बढी से बढी 45 वर्षमा निधन भएको छ। त्यसभन्दा माथि जो योगीहरू बाँचेका छन् उनी योगीहरूले यो शारीरिक ब्रह्मचर्यको कुरा गर्दैनन्, त्यसकारण बाँचेका छन्। किनकि शारीरिक फिजिकल ब्रह्मचर्य, सेलिबेसी भन्छ कि के भन्छ यसलाई? सेलिबेटी, सेलिबेसी, हो, physical celibacy does not exist. शरीर हो, शरीरले आफ्नो उमेर पाएपछि, खानपान पाएपछि उसले आफ्नो नैसर्गिक कार्य गर्दछ। यदि त्यो कार्य स्त्री पुरुषको बिचमा घटित हुन सकेन भने त्यसले नेचुरल्ली मानसिक अवस्थामा पुगेर गर्दछ। इक्के दुक्के कोही व्यक्ति होला, इक्के दुक्के करोडौँमा एक जसले त्यसको अनुभव नगरिकन अगाडि बढ्ला, त्यस्तो इक्के दुक्के व्यक्ति हुन, इक्के दुक्के करोडौँमा हुन सक्छ। या त त्यो नपुंसक हुन सक्छ, या त त्यो लिङ्गभेद नभएको के भन्छन्, उभयलिङ्गी, उभयलिङ्गी हुन सक्छ। उभयलिङ्गी ब्रह्मचारी हो, उभयलिङ्गीलाई ब्रह्मचारी भन्न मिलेन, त्यसले त भौतिक रूपले उसले त ब्रह्मचर्यमा बसिरहेको छ सधैँ। नपुंसक ब्रह्मचारी हो, भौतिक रूपले त सधैँ बसिरहेको छ, त्यसलाई पनि भन्न सकिएन, त्यसलाई पनि सकिएन। कुरो नानी बाबुहरूले राम्ररी बुझ्छौ कि बुझ्दैनौ, यस्ता कुरा पनि बुझ्छौ कि बुझ्दैनौ है। बारम्बार बुझ भनेर तिमीहरूलाई विष्णु सहस्रनाम स्तोत्र जति पाठ गरियो क्या, विष्णु सहस्रनाम स्तोत्र पाठ गरियो, बुझ्छौ कि बुझ्दैनौ। र यस ब्रह्मचर्यको विषयमा जो प्रश्नकर्ताले प्रश्न गर्नुभएको छ बराबर बोलिसकियो, बारम्बार बोलिसकियो, र त्यो कुरो एउटा अत्यन्त भ्रमात्मक कुरो हो। जहाँ नारी पुरुष छैन, अब ब्रह्मचर्य कहाँनिर छ भौतिक शरीरमा? जहाँ साधनामा लिङ्ग छैन, साधनामा मेरुदण्ड एक छ, त्यसका सुषुम्ना, त्यसका तीन नाडीहरू एक छन्, प्राण अपान व्यान समान यिनी एक छन्, अनि 72,000 नसनाडी एक छन्। रगतका फर्मुलाहरू ये रगत महिलाको पनि हुनसक्छ, ये रगत ए पोजिटिभ पुरुषको पनि हुनसक्छ। जबकि रगतको फर्मुलामा नारीलाई यो रगत हुने, पुरुषलाई यो रगत हुने, नारीको रगत पुरुषलाई नहुने, पुरुषको रगत नारीलाई नहुने भनिएकै छैन।
कहाँबाट तिमीहरूले यो मूढताको कुराहरू गर्छौ र कसरी यो मूढतापूर्ण प्रश्नमा तिमीहरू केन्द्रित हुन्छौ? यसबाट तिमीहरू अवश्य नै उठ्नुपर्छ। ब्रह्मचर्य अलग विषय हो। ब्रह्म विचरति इति ब्रह्मचर्य, जसले ब्रह्ममा विचरण गर्छ त्यो ब्रह्मचर्य हो। ब्रह्म विचरति इति, ब्रह्ममा जो विचरण गर्छ। तिमीहरूलाई अहिले श्वासमा विचरण गर्न सिकाइएको छ, बताइँदैछ। श्वासमा विचरण गर्न पनि तिमीहरू सकिरहेका छैनौ। अब श्वासबाट गर्दै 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 अगाडि बढ्दै बढ्दै ब्रह्ममा विचरण गर्नु छ। प्रथम पाइला हो श्वासमा विचरण गर्नु, श्वास थाहा पाउनु, श्वासको माध्यमबाट प्राणलाई थाहा पाउनु, प्राणलाई र संरक्षण रक्षा गर्नु पर्दो रहेछ है। बारे श्वासा तु त अनमोल है, यहाँबाट काम सुरुवात। तिमी त अनमोल हौ श्वास, यहाँबाट आफ्नो कामलाई सुरुवात गर्दै गर्दै गयौ भने बिस्तारै बिस्तारै ब्रह्मचर्य भन्ने अवस्थालाई थाहा पाउनेछौ। जो बडो छ्याङ्गको छ त्यो परिवारसित बसेर पनि हुन्छ, सन्तान उत्पन्न गर्दा गर्दै पनि हुन्छ, विवाह नगरेर पनि हुन्छ, विवाह गरेर पनि हुन्छ, जसरी पनि हुन्छ। तर विषय बिल्कुल अलग हो। त्यो अलग विषयलाई अलग विषयको रूपमा बुझ्नु र यसमा नारी पुरुषलाई अलग्गै हुन् र नारी पुरुषको ब्रह्मचर्य अलग हो भनेर नबुझ्नु। नारी पुरुष भौतिक शरीरमा केही मात्रामा अलग छन्, त्यो नेचुरल छ, र भौतिक शरीरभन्दा भित्र पसिसकेपछि उनीहरू अलग छैनन्। भावनामा केही अलगपन छ, त्यो स्वाभाविक हुन्छ, तर अन्य तरिकाको चेतना साधनामा उनीहरू अलग छैनन्।
फाइनल्ली अन्तिम प्रश्नमा हामी जाँदैछौँ उहाँको। बाबा, मेरो अहिलेको अध्यात्मको अवस्था कस्तो हो? के यो जीवनमा सत्य र ज्ञानमा उपलब्ध भइएला? मोक्ष नै नपाई मरिन्छ कि भन्ने डर पनि लागिरहन्छ। कहिले यति ठुलो पुरुषार्थी काम कस्ता कस्ता व्यक्तिबाट हुन सकेन भने म सकुला र भन्ने शङ्का पनि लाग्छ। मार्गनिर्देशन पाउँ।
सानो बाबुको प्रश्न हो यो।
उहाँकै प्रश्न, रेखाकै प्रश्न, रेखाकै प्रश्न।
ए, रेखामै छ त्यो प्रश्न, अझै अल्झेको छ। शुभ चिन्तन गर्यौ, तिमीले भने जस्तो हुन सक्छ, त्यसकारण धेरै छिटो सावधान हुनु। अर्को प्रश्न हो।
अब सानो बाबु स्वामी अनिस प्याकुरेल सोध्नुहुन्छ,
एकछिन
चढ़ोना मन की पालकी, चलोना अपनी छाँव, बटमारों का देश है नहीं सजन का गांव, सब में सबकी आत्मा, सब में सबका योग, ऐसे भी थे दिन कभी, ऐसे भी थे लोग। भगवान श्रीले बोल्नुभएको यस कविताको अर्थ के होला?
ल्याऊ। बहुत सुन्दर कविताको विषयमा बाबुले सोधेछन्। साह्रै सानो उमेरका बाबु हुने नि अनिस प्याकुरेल। त भगवान श्रीले उहाँकै कविता हुन सक्छ या उहाँले धेरै अन्यको कविता पनि पढ्ने गर्नुभएको हुन्छ, र बहुतै गजबको कविता छ। चढो न मनकी पालकी, चलो न अपनी छाउँ। मनको पालकीमा नचढ। मनको पालकी कहाँ लैजान्छ? कहाँ खयाल, खयाल हो कि दुनियाँमै लैजान्छ यसले, होइन? भन्दा मनको पालकीमा होइन चढ्ने हो भने साँच्चैको पालकी चढ। पालकी भनेको डोली, साँच्चैको डोली चढ, मनको डोलीमा चढ्ने होइन। चलो न, चलो न आफ्नी छाउँ। आफ्नो छायामाथि पनि त कसरी चढ्छौ तिमी? छायामाथि पनि हिँड्न सक्दैनौ। त्यसकारण छायामाथि हिँड्छु भन्ने प्रयत्न नगर, किनकि जति तिमी जान्छौ त्यति नै छायाले छलेर तिमी एकतिरबाट जान्छ, तिम्रै साथमा जान्छ फेरि। भन्दाखेरि छायाको साथमा तिमी चल्न सक्दैनौ। र बटमारोका देश, यो बटमारोको देश हो है, पकेटमारहरूको हो देश भन्छ कविले। उहाँले भन्नुहुन्छ कि यो पकेटमारहरूको देश हो, यो सजनको गाउँ होइन, यो कुनै खालाका घर नै, यो पैसाका मधुशाला, यो खालाको घर होइन, यो कुनै फुपूको घर होइन, यो त बटमारहरूको, पकेटमारहरूको, छलछामहरूको, लुटाहरूको, यिनीहरूको ठाउँ हो। नै सजनका गाउँ, यो आफ्नो प्रियतमको गाउँ पनि होइन। यो गाउँ, यो संसार प्रियतमको गाउँ पनि होइन, यो बटमार यानि पाकेटमारहरूको हो। पकेट बचाऊ आफ्नो, पगडी सम्हाल, लुटिएर जान्छ माल तिम्रो, पगडी सम्हाल जट्टा लुट जाएगा माल तेरा। यसरी भगत सिंहले भन्थे। त यस्तो माल लुटिन सक्छ, यसरी बताइन्छ। अब भन्छ कि फेरि यस्तो हुँदाहुँदै पनि सब में सबकी आत्मा है, सब में सबका योग, ऐसी भी थे दिन कभी ऐसे भी थे लोग। कुनै जमाना थियो सबको सबमा आत्मालाई सम्मान गर्थे, आत्मालाई बुझ्थे र सबले सबको सम्मान गर्थे। र यस्तो एउटा योगको अवस्था भयो, ठुलो थियो। चिडिया थियो सुनको कुनै दिन भनिन्छ कि अलि धेरै व्यक्तिहरू ध्यानमा रमाउँथे। त्यो भन्नुको अर्थ यो हो, केही धेरै व्यक्तिहरू, 1-2 प्रतिशतमै व्यक्तिहरू ध्यानमा रमाउँथे। त्यो जमाना अब समाप्त भयो, अब प्रतिशतमा छैनन्, अब हजारमा पनि छैनन्। त्यस्तो यो समय आयो। त्यसकारण पाकेटमारबाट सावधान।
अर्को प्रश्न छ उनकै, अध्यात्मको यात्रामा विज्ञान कहाँ गएर समाप्त हुन्छ अनि भक्तिको सुरुवात कहाँबाट हुन्छ?
अघि हामीले जवाफ दिइसक्यौँ। विज्ञान स्ट्रिङ थ्योरीमा गएर अहिले सकिन्छ, समाप्त हुन्छ भन्न मिल्दैन। अहिलेसम्मको विज्ञानको जुन खोजी हो त्यो स्ट्रिङ थ्योरीसम्म पुग्छ र त्यसको जवाफ, तिम्रो यो प्रश्नको जवाफ त्यतिखेरै आइसक्यो। र त्यहाँनिर गएर अध्यात्म टुङ्गिँदैन। अध्यात्मले स्वयंलाई खोजी गर्छ र स्वयंलाई पत्ता लगाउँछ, खोजी गर्छ, स्वयंलाई पत्ता लगाउँछ। त्यसकारण अध्यात्मको सन्देश हो, define yourself who you are, define yourself who you are, पत्ता लगाऊ कि तिमी को हौ। त्यहाँनिर गएर बल्ल अध्यात्म, अनि यो पनि टुङ्गिन्छ भनिँदैन, अनन्त छ, नेति नेति छ।
अहंकारको विषयमा सोध्नु भएको छ, त्यो अघि प्रश्नको जवाफ आइसक्यो। अहंकार भनेको के हो, यसलाई सन्तुलनमा कसरी राख्ने भनेर।
आइसक्यो।
अर्को प्रश्नतर्फ जाउँ। बाबा, भक्तिको बारेमा केही सोध्न चाहन्छु। गुरु भक्तिको गुणगान र वर्णन धेरै सुनियो, म पनि गुरु भक्ति गर्न चाहन्छु, कसरी गर्ने होला?
स्वामी निश्चलसित सम्पर्क गर र फोन सम्पर्क गर उनीसित, उनले शब्दहरू केही तिमीलाई पठाउनेछन्, त्यो शब्दहरू तिमीले सुन क्यासेटमा। अनि हाम्रा तिमीले एउटा पुस्तक लगेका छौ साधना पथ सहजयोग, त्यो सहजयोगका केही शब्दहरू बहुतै भक्तिमय छन्, तिनलाई गर। मीराको जीवनी पढ, सहजको जीवनी पढ, अनि सन्तहरूको जीवनी पढ, यसबाट तिमीलाई भक्तितिर प्रेरणा मिल्नेछ।
अब प्रश्नको सिलसिला स्वामी प्रेम सगुनतर्फ गएको छ। सोध्नुहुन्छ, बाबाको सत्सङ्गबाट जीवनकालमा केही बुझ्ने अवसर पाएको छु। यही क्रममा ममा उठेका केही प्रश्नहरू बाबा समक्ष पेश गरेको छु। पहिलो छ, भोग र वासनाहरूका पनि लक्ष्मण रेखा हुने रहेछन् जस्तो लाग्छ। यो लक्ष्मण रेखाको अतिक्रमण हुन सक्दैन र या गर्न मिल्दैन?
भोग र वासना लक्ष्मण रेखा होइनन्। पहिलो कुरो बुझ, पहिलो लक्ष्मण रेखा के हो भन्ने कुरालाई बुझ। लक्ष्मण रेखा यानि त्यो पुराणबाट ख्याल राख कि त्यसमा सीतालाई भनिएको थियो कि तिमीले यो मैले बनाएको रेखाबाट बाहिर ननिस्कनु, बाहिर निस्क्यौ भने तिम्रो जिन्दगीमा राम्रो सङ्कट कष्ट आउनेछ, हाम्रो जिन्दगीमा पनि कष्ट आउनेछ, त्यो कष्ट बहुतै ऐतिहासिक दुर्भाग्यपूर्ण हुनेछ। त्यसकारण भाउजू मैले एउटा रेखा हालिदिएको छु यो कुटीको वरिपरि लम्बा चौडा, यसभित्र तपाईँ डुल्न टहल्न सक्नुहुन्छ, पटक्कै एउटा पाइला पनि रेखा बाहिर नहाल्नुहोला भनेर त्यतिखेरको विद्यालाई लागू गरेर उनले एक रेखा बनाइदिए। रावण आए, रावण त एकदम बुद्धिमान विद्वान तपस्वी सारा चिज हो, ज्ञानी विज्ञानी सब भएका हुनाले देखे कि रेखाभित्र त प्रवेश गर्नु हुँदैन, त्यसकारण तत्काल त्यो आएर बाहिरतिरबाट देखे। अनि उनले आफ्नो एउटा भिखारीको एउटा योगीको भेष बनाए, योगीको भेष बनाएर रेखाको बाहिर भिक्षा दे माई भिक्षा दे माई भनेर रेखाभन्दा बाहिर बसे। अब यिनले के बिर्सिन् भनेदेखि रेखा बाहिर गएर भिक्षा योगीदेखि हुर्लुक्कै भइन्, योगीदेखि आफ्नो यो विचारबाट लक्ष्मणले दिएको विचारबाट मर्लक्कै भइन्। ल मर्लक्कै भइसकेपछि अनि उनले भिक्षा लगाएर जब बाहिर रेखा बाहिर बसेका थिए रावण, त्यहाँ लगेर भिक्षा दिँदा साथ उनले आफ्नो पुष्पक विमान चट्ट तत्काल प्रदर्शन गरेर त्यहाँ राखे अनि लगिहाले। त्यसले जुन ठुलो युद्ध मचायो त्यसलाई रामायणको महत्त्वपूर्ण अंश मानिन्छ। र त्यसपछि जुन दुर्भाग्य सीताजीको सुरुवात भयो, कहिल्यै पनि सौभाग्यमा परिणत हुन सकेन। जहिले पनि दुर्भाग्य, जहिले पनि अपमान, जहिले पनि दुर्भाग्य, जहिले पनि अपमान, दुर्भाग्य र अपमानमै उनले आफ्नो जिन्दगी इहलीला भौतिक शरीरलाई त्याग्नु पर्यो। त्यस्तो कुरालाई भनिएको हो लक्ष्मण रेखा। वासना कामनालाई तिमीले किन यति दुश्मनी गर्छौ? यिनलाई मित्र ठान। अहिले यति दुश्मन अहिले ठान्ने बेला भएको छैन। र वासना कामना जुन छन् तिम्रा, यिनी कहाँसम्म यिनलाई लैजाने, यानि यिनको धागो कहाँसम्म टाङ्ने हो, कहाँसम्म पुगेर तिमी फर्कन सक्छौ, कहाँ पुगेर तिमी अल्झन सक्छौ। तिमीले चङ्गा उडाएका छौ होला। यदि तिमीले चङ्गा उडाएका छौ भने तिमीले चङ्गा उडाएको समयलाई सम्झ। र धेरै चङ्गा तिम्रा फसेका छन् होला। मलाई आफ्नो जिन्दगीमा अनुभव धेरै नै अनुभव छ, धेरै चङ्गा उडाएको मान्छे हुँ। यदि चङ्गालाई लत्तैबाट हावा चलेको छ मजासित खुब छोडिदिने हो, धेरै टाढासम्म छोड्न मन लाग्छ, नचाउँदै नचाउँदै काबा खुवाउँदै नचाउँदै छोड्न मन लाग्छ। र धेरै टाढासम्म छोडियो भने बिचमा कैयौँ रुखहरू पार गरेर त्यो गइसकेको हुन्छ। सहरमा तिमी छौ भने कैयौँ घरहरू पार गरेर, बिजुलीका तारहरू पार गरेर गइसकेको हुन्छ। अब तिमीले फर्काएर ल्याउँदाखेरि राम्ररी ल्याउन सक्दैनौ, या त कुनै घरमा अल्झन छ या कुनै तारमा बल्झन छ, देखेका छौ? हो, वासना पनि त्यस्तै हुन्। वासनाको धागो यानि लत्ताइ मजासँग चङ्गा उडाए चाहिँ छोड्छौ। मुख्य समस्या यहाँ हो, छोड्छौ छोड्छौ छोड्छौ, चिलाउँछ र कनाउँछु, टट्टाउँछ र रुन्छु मायाले, त्यहाँ अल्झन्छ बल्झन्छ, त्यसपछि तिमी रुन्छौ कसो कसो, यो त्यस्तो प्रकारको रुवाईको अवस्था हो। यसकारण चङ्गा उडाउन सिक। कहाँसम्म पुर्याएर क्वाङ खुवाउँदाखेरि त्यो चङ्गा कसैको घरमा गएर क्वाङ खाँदैन, माथि आकाशमा क्वाङ खुवाउँदा घरमा आउनुभन्दा पहिले तिमीले फर्काइसक्न सक्छौ। र कहाँसम्म चङ्गा उडाएर तिमीले चङ्गालाई लपेटेर आफ्नो धागो आफ्नो लत्ताइसम्म ल्याउन सक्छौ, त्यो तिमीलाई थाहा छ। जब चङ्गा तिमीलाई थाहा छ, छैन भने गर, छैन भने हेर, छैन भने उडाउ यो साल, र त्यहाँबाट हेर कि वासना त्यस्ता हुन्, त्यतिसम्म उडाए हुन्छ, तिम्रो हातमा हुनुपर्छ। कामना वासना यी अनेक मोहजाल जे जे तिमीले भन्छौ, त्रिगुणी मायाभित्रका जसबाट तिमी तर्सन्छौ, जसबाट डराउँछौ, जसलाई तिमीले लक्ष्मण रेखा सित लगेर तुलना गर्छौ, त्यो होइन कि यिनी तिम्रा स्वाभाविक गुणवत्ताहरू हुन्। यी स्वाभाविक गुणवत्ता तिम्रै हुन्। तिमीले जो मनुष्य शरीरको रूपमा जन्म पाएका छौ, त्यसकारण तिम्रा गुणवत्ताका रूपमा आएका छन्। यिनलाई उडाउ, उडाउन सिक, आफ्नै लत्तैमा राख, फेरि लगेर दराजमा राख या कोठाभित्र राख, त्यसलाई फेरि भोलि उडाउ, फेरि अर्को वर्ष आउँछ, कार्तिक महिना दसैँ, त्यतिखेर फेरि उडाउ, फेरि राख, अनि अन्य महिनाहरूमा नउडाउ, फेरि ब्रह्मचर्य पालन गर। यो कुराको ब्रह्मचर्यलाई तिमीले बुझे हुन्छ। र सिजन आउँछ चङ्गाको, र चङ्गाको एउटा दूर एउटा कतिसम्म जाने यो एक अवस्था छ, त्यहाँसम्म लैजाऊ, सिजनमा लैजाऊ, बस गैर सिजनमा पनि नलैजाऊ, आफ्नो सीमाभन्दा बाहिर नलैजाऊ। त्यस अर्थमा तिमीले लक्ष्मण रेखालाई बुझेका होला, यो लक्ष्मण रेखा होइन,
अर्को उहाँकै प्रश्न छ, के व्यक्तित्वको शिक्षा नै दुःखको कारण हो भन्न सकिन्छ?
कदापि होइन नि बाबु, कदापि होइन। शिक्षालाई किन यसरी लिने र? व्यक्तित्वको जो शिक्षा हो त्यो शिक्षा हाम्रो जीविकोपार्जनको शिक्षा हो, जसबाट तिमीले व्यक्तित्वको माथिल्लो अवस्था हासिल गर्न सक्छौ, नेता हुन सक्छौ, एक धनी व्यक्ति हुन सक्छौ, होइन त? अनि एक धर्मगुरु हुन सक्छौ, एक ध्यानी ज्ञानी मान्छे हुन सक्छौ। व्यक्तित्वको शिक्षाबाट यी सबै दिशामा जीविकोपार्जन गर्न सक्छौ, त्यसभन्दा अगाडि बढ्न सक्छौ, जहाँ पनि जान सक्छौ। तर व्यक्तित्वको जो शिक्षामा तिमी अगाडि बढ्दै जान्छौ त्यो शिक्षाको एक औकात छ, एक स्थिति छ, एक अवस्था छ। त्यो स्थिति, अवस्था र औकातलाई नभुल। मानि तिमी धनी भयौ, असाध्यै धनी भयौ, तिमी धनी भयौ भने तिमी एलन मस्क जस्तो भयो हुन्छ नि त, दान दिन सक्ने।
अर्का अर्का जो छन्, जो बहुत धनी भए, जसले आफ्नो धनलाई वर्षभरिमा 99% दान गर्छन् र 1%बाट सुरु गर्छन्, तिनलाई धन कमाउन के अप्ठ्यारो? 50% दान गर्छन्। मानिलिउँ भारतकै एक दुईजना व्यक्ति छन्, रतन टाटा भनेर नाम लिन सकिएला, हकि एक दुईजना भारतमै धनपतिहरू छन् जसले आफ्नो 50% दान गर्छन्। अनि बडा मस्त छन्, सुखी छन्। यसकारण त्यो कुरालाई हामीले यसरी सोच्ने होइन। धनको एउटा अवस्था छ, ध्यानको एउटा अवस्था छ, अन्य सबै चिजहरूका अवस्था छन्। ती आफ्ना अवस्थाहरूलाई नै अवस्थाका रूपमा हेर्ने हो। त्यो व्यक्तित्वले दिने चिज हो। धन पनि व्यक्तित्वले दिएको हो, व्यक्तित्वले बुद्धि दिन्छ। विद्या ददाति विनय, विनय ददाति पात्रता, पात्रता धनमा आप्नोति, धनमा व्यक्तित्व हुन्छ, धनात् धर्म, त्यसपछि धर्ममा लाग। बस कुरो त्यो व्यक्तित्व तिम्रो भयो, अब तिमी धर्ममा लाग। व्यक्तित्वबाट त्यही व्यक्तित्वको अन्य प्राप्तिको निमित्त अगाडि नबढ। बरु यहाँनिर लक्ष्मण रेखा छ, व्यक्तित्वको लक्ष्मण रेखा छ, त्यो लक्ष्मण रेखा ननाग।
उहाँकै अर्को प्रश्न छ, व्यक्तित्व कि निजत्व, म दुवै हुँ वा दुवै होइन, यसैले नै भ्रम पैदा गरायो, प्रश्न पारिदिनुहोस्।
तिमी को हौ? जीवनपथको प्रश्नमा तिमी जीवनपथमा एउटा मान्छे हौ, निजत्व हौ, व्यक्तित्व हौ। योगपथमा आइसकेपछि तिमी निजत्व हौ, व्यक्तित्व हौ, देवत्व हौ। अनि त्यसपछि तिमी जब दिव्य ज्ञानमा आउँछौ तिमी केवल देवत्व मात्रै हौ। तिमी कुन अवस्थामा छौ? जब जीवनपथको अभ्यासमा छौ भनेदेखि तिमी निजत्व पनि हौ, व्यक्तित्व पनि हौ। योगपथको अवस्थामा छौ, योग अभ्यास गर्छौ, अनेक तरिकाबाट काम गर्छौ, जीवनका कार्यहरू गर्छौ भने तिमी निजत्व पनि हौ, व्यक्तित्व पनि हौ। थोरै थोरै त्यसबाट दान गर्छौ, धर्म गर्छौ, ध्यान गर्छौ, तिमी देवत्व पनि हौ। र यो क्रमशः मामला हो। मैले भनेको छु कि यो घर जुन हो तीन तले घर हो। निजत्व, व्यक्तित्व, देवत्व भनेको एउटा तीन तले घर हो। निजत्व भैँतला हो, भैँतलाको पनि आवश्यकता छ। निजत्व जग हो, जगको पनि आवश्यकता छ। व्यक्तित्व जगमाथि उभिएको एउटा सुन्दरतम एकतले घर हो, त्यो सुन्दरतम एकतले घरको आवश्यकता छ। या सुन्दरतम प्रथम तलोलाई छोडेर एक तले भनेको मैले यो भैँतलालाई छोडेपछि दुई तले घर हो, दोस्रो ढलान भएको छ। त्यो व्यक्तित्व कति सुन्दर छ। तल्लो तलामा तिमी बस्छौ, आफ्ना नातापाताहरू छन्, आफ्ना इष्टमित्रहरू छन्, तिम्रा परपरिवारहरू छन्, अनि त्यहाँ बस्छौ, खाना खान्छौ, सुत्छौ, आदि आदि इत्यादि। दोस्रो तलो छ, त्यहाँ तिमी दोस्रो तलोमा व्यक्तित्व छ, त्यो व्यक्तित्वमा बाहिर जान्छौ, साथीभाइहरूसित भेटघाट हुन्छ, धनमा जान्छौ, धनमा खेल्छौ, पदमा खेल्छौ, प्रतिष्ठामा खेल्छौ, मजा लिन्छौ, त्यहाँबाट फर्कन्छौ फेरि। त्यसमा त्यसको मजा छ। त्यसभन्दा माथिल्लो अर्को तलो छ, त्यो माथिल्लो अर्को जुन तलो छ त्यो तलो देवत्व हो, त्यो रमाइलो छ। त्यो भनेको तेस्रो तलोमा तिमीले हेऱ्यौ भने, जस्तो मानिलिउँ तिमीले बानेश्वरबाट तेस्रो तलोमा, पहिलो तलोबाट हेर्छौ केही पनि देख्दैनौ, सडकै देख्न पनि बहुत गाह्रो। दोस्रो तलोबाट हेर्छौ सडक र केही तिम्रा छिमेकी घरहरू देख्छौ, र तेस्रो तलोको माथिल्लो छतमा गइसकेपछि तिमीले आधा बानेश्वर देख्न सक्छौ। बस यसरी आफ्नो आफ्नो दृष्टि, आफ्नो चैतन्यको दृष्टिलाई अगाडि बढाउँदै लैजाने कुराहरू हुन्। तिनटै महत्त्वपूर्ण छन्, तिनटै आवश्यक छन्। तर त्यस पश्चातको अवस्था, देवत्व पश्चात म अर्को फड्को मार्छु भन्यौँ भने तल्ला तराहरूलाई बहुत कम प्रयोग गर्नुपर्ने हुन्छ, निजत्व र व्यक्तित्वलाई कम्ती प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो मैले आफ्नो जीवनको केही घटना दिने हो भने पराकाष्ठाको निजत्व व्यक्तित्वको दिन आफ्नो पनि थियो, जस्तो केही केही व्यक्तिहरूको हुन्छ। त्यतिखेर व्यक्तित्वको सबैभन्दा माथिल्लो नमुना के हो भने सांसदको टिकट पाउने, मन्त्री हुने भन्ने चिज हो। त्यो कसै कसैले पाउँछन्, जस्तो हामीलाई त्यस्तो मौका आयो। अनि त्यो मौका आएको बेलामा हामीले भन्यौँ कि अब त्यो हुनु छैन। अब त्यहाँनिर हामीले के गर्यौँ, आफ्नो व्यक्तित्वलाई सिमट्यौँ। के हुनु छ भन्दा ध्यान गर्नु छ, त्योभन्दा ध्यान बेटर हो। यो भनेको देवत्वलाई प्रस्फुटन गरियो, व्यक्तित्वलाई कम्ती गरियो, मात्र कम्ती गरिएको, व्यक्तित्व समाप्त गरेको होइन। यतिबाट तिमीले बुद्धिमान छौ, अवश्य कुरा बुझ्छौ होला।
उहाँकै अर्को प्रश्न पनि छ, निरन्तर सत्ता, शक्ति, धन र सम्पत्तिको दौडमा लागेर अन्ततोगत्वा यो दौडले निष्प्रयोजन नै निम्त्याउने हो भनेर जान्दा जान्दै त्यो दौडमा मान्छेलाई केले दौडाउँछ?
व्यक्तित्वले दौडाउँछ।
चेतन गतिशील छ चेतन नै ऊर्जा हो, चेतन नै जागरण हो, चेतन नै प्रकाश हो, चेतन नै शाश्वत हो, चेतन नै निजत्व हो भन्न सकिन्छ?
धन्यवाद।
अब आजको लागि समयले थोरै बिट मार्यो। साधक साधिकाहरूको प्रश्न निकै छ।